मासला। Hello guys, welcome back to my YouTube channel. फेरि पनि स्वागत गर्न चाहन्छु तपाईँहरूलाई मेरो अर्को नयाँ भिडियोमा। अहिले चाहिँ केटा चाहिँ पुरै मस्त खाना खाइरहेछ। आज कहाँ जाने कुरा छ केटो? हाँ? मासला केटो हरामी छ। सो त्यही हो, आजको प्लान भनेको चाहिँ हामी अब सायद नुवाकोटको के अरे लौके कि लौकी भन्छ त्यो झर्नातिर जान्छौँ होला। अब let's see के हुन्छ, अब बाटोहरू कस्तो छ के छ, अनि कति टाइम लाग्छ, कति किलोमिटर छ, अब त्यो एकछिनपछि थाहा भइहाल्छ। अब चाहिँ एकछिनपछि निस्किनु पर्ने हुन्छ। मैले चाहिँ खाना खाएर पनि टक्क लाएर यता अङ्कलकोमा आएको, अनि केटो चाहिँ खाना पिउँदै रहेछ। अब खाना मस्तले पिउँदैछ केटो। अनि पानी खानुभयो त हजुर? खाना चाहिँ पिउँदै हुनुहुन्छ है हजुर। सो त्यही हो केटा, के हुन्छ बिचबिचमा हेर्दै गरौँला। आज चाहिँ मेरो 220 लिएर जान लागेको हो कि स्कुटर लिएर जान लागेको हो कि अरे के अझै स्कुटर लगेर जाउँ है, हुँदैन? सो केटा हो, हामी चाहिँ रेडी भइसकेको छौँ। अब के अरे हेलमेट चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, अलिकति पुरानो पुरानो टाइपको छ, मैले किने होइन। अब एकछिनपछि चाहिँ अब अलिकति पेट्रोल हालेर चाहिँ जानुपर्ने हुन्छ होइन, बिचमा फेरि ल्याङ भयो भने त सक्यो। अहिले चाहिँ हामी निस्किसकेको छौँ। अब अहिले चाहिँ हामी ठैटी चाहिँ क्षेत्रपाटी आइपुग्यौँ। यहाँतिर कलेज पढ्ने बच्चाहरू पनि टन्नै रहेछ। ए बच्चाहरू राम्रोसँग पढ है, फेरि लामो दुःख पाउला फेरि। होइन केटा हो, हामी चाहिँ बालाजुबाट माथितिर जाने चाहिँ अब निर्णय गरिसक्यौँ होइन। अब त्यहाँ टोखाबाट चाहिँ नजाने हो क्या, टोखाबाट नि अब के अरे राम्रै बाटो छ भनेको चाहिँ सुनेको थिएँ मैले। अब त्यतैबाट जानु पर्ला, अब माछा पोखरीबाट माथितिर जानु पर्ला। राम्रो पढ्ने है, राम्रो पढ्ने, त्यहाँ फेरि दुःख पाउला, झ्याक्नेहरू दुःख पाउला नि फेरि। केटा हो, यहाँ चाहिँ पेट्रोल भरेर पनि, पेट्रोल फिलअप गरेर पनि हामी निस्किसकेको छौँ। अब हामी बालाजु पुग्छौँ, अनि बालाजुबाट माछा पोखरी, माछा पोखरीबाट अनि त्यसपछि माथि जानुपर्ने हुन्छ। गाइस पोलो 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 घामले पोलो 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 धुलो केटा हो, धुलो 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 चाहिँ लास उडाउँछ यार। यस्तो गाडी, ठुलो गाडीहरूले कम त ल्याङ हुन्छ, पछाडि बस्ने मान्छेलाई नि ल्याङ हुन्छ, अगाडि बस्ने मान्छेले भाइजर लाएन भने यस्तो ल्याङ हुन्छ। झन् फोहोरको गाडी रहेछ, यस्तो गनाउनु रहेछ। यहाँतिर चाहिँ चिसो हावा आउने रहेछ, न्युरो चिसो हावा आउने रहेछ यता। यो पनि मुटको भन्ज्याङै पर्ने रहेछ यो पनि। सो हामी चाहिँ मुटको भन्ज्याङ आइपुग्यौँ। ए तनहु तिन कान्छी बाख्राको पुच्छर मुटु लेखा रहेछ त्यहाँ। यहाँबाट माथि गयो भने चाहिँ मुटको भन्ज्याङ पुग्छ केटा हो होइन, पहिला भद्रगोल सुटिङ गरेको ठाउँमा। So ladies and gentlemen, please welcome WWE superstar Roman Reigns. अहिले चाहिँ हामी नुवाकोटको ककनी आइपुगेको जस्तो छ। यहाँतिर ढुङ्गा चाहिँ वाइल झरेर रहेछ है। I love you छ है सोल्टिनी, I love you छ, माया छ है, माया छ केटा हो। यो ठाउँको नाम चाहिँ ककनी होला सायद, I think. अनि त्यसपछि तपाईँहरूले थाहा छ भने कमेन्ट गर्नु होला। केटो चाहिँ अब चाहिँ फोटो खिच्ने भनिरहेको छ, मोबाइल निकाल केटो, फोटो खिचिदिउँ। 2000 हे हे तुलसी आँगनमा 1 2।
अच्छा, यहाँ पनि एउटा झर्ना रहेछ है, यता पनि एउटा झर्ना छ। फाइनली केटा हो, हामी चाहिँ झर्ना आइपुग्यौँ। यही हो झर्ना। अलिकति पर पनि ऊ रहेछ, खोला जस्तो झर्ना जस्तो पनि रहेछ यहाँ पनि। एज you can C. त्यो निसम थेल्तो डोर्ग्याम नि। खोइ के गरौँ के गरौँ भयो यार। यहाँबाट गयो भने बाटो कस्तो छ थाहा छैन, अनि त्यसपछि के अरे यहाँबाट जाउँ भने अलिकति टाढा पर्ने भयो। के गर्ने, यतैबाट ट्राई गर्ने। अब मोबिल सोबिल पनि हाल्यो, अनि चेन चाहिँ एकदम त्यो ऊ भयो, त्यही भएर चाहिँ अब मोबिल हालेर अनि लागेको। अब केटा हो, यहाँतिर चाहिँ पानीको चाहिँ समस्या चाहिँ छैन रहेछ होइन। घुम्ती बिजी घुम्ती बिजी, अनि के अरे पानी चाहिँ हुन्छ नै क्या, पानीहरू चाहिँ वाइल्डै बग्ने रहेछ। घुम्ती आयो कि घुम्ती आयो कि पानी, घुम्ती आयो कि पानी, घुम्ती आयो कि पानी हुन्छ क्या। यो चाहिँ कुन बजार हो? ककनी 4, रानी पौवा नुवाकोट रे, रानी पौवा नुवाकोट। को को हुनुहुन्छ कमेन्ट गर्नु होला है त, मेरो भ्युवर्सहरू हुनुहुन्छ भने। यसको ल अच्छे छु भयो, हामीलाई त अच्छे छु हुन्छ। यहाँतिर पनि बजार खासै बजार छैन जस्तो लागिरहेको थियो, बजार चाहिँ रहेछ। ठुलो ढुङ्गाहरू झर्ने रहेछ यता। म हेर्छु नि भ्यू, तिमी चलाउ न बाबु। र झन् कुइन कि फाल्टो मौसम जाँदै ल्याङ है। ओए ऱ्याङ्कोट साला। यो बाटो चाहिँ अलिकति छिटो छिटो कटाउनु पर्ने हुन्छ, किनभने यहाँबाट पहिरो आउन सक्छ, त्यही भएर। केटोको जुत्ता यस्तो भएछ। तट झर्ना आउने बाटो चाहिँ खतमकै हुने रहेछ जहाँ पनि यार। केटोको हालत यस्तो भइसक्यो। सेट वाला। अनि यस्तो बवाल त्यो भिर पनि वाइल्डै बवाल रहेछ। अनि त्यसमाथि यहाँतिर यस्तो छ अवस्था होइन। अब तपाईँहरू आउँदै हुनुहुन्छ भने अलिकति टोखाको बाटोबाट जानुहोस् तपाईँहरू। जहिले पनि हामी आउँदाखेरि चाहिँ त्यो म्यापले चाहिँ लास्ट झुक्यो मासला म्याप, यो म्यापले गरेर बेकारमा यस्तो हिलो बाटोमा आयो यार। अहिले चाहिँ हामी चाहिँ जङ्गलै जङ्गल लाछौँ। अहिलेसम्म चाहिँ त्यति नराम्रो त्यो बाटो चाहिँ भेटेको छैन, अनि अफ रोड भेटेकै छैन। Let's see अब के हुन्छ। अघिको बाटो चाहिँ अब के अरे म्यापले अर्कै देखाएर अनि त्यसपछि त्यता गए भएर चाहिँ नराम्रो त्यो बाटो भेट्यो भनेको मात्र हो, नत्र राम्रै रहेछ बाटो अहिलेसम्म चाहिँ राम्रै छ। अब let's see. What a nice place, brother. ओ के छ ब्रदरहरू, सन्चै सन्चै हुनुहुन्छ हजुरहरू? हामीले यति राइड पछि चाहिँ हाम्रो फाइनली झर्ना चाहिँ भेटिसकेको छौँ। यही हो हाम्रो झर्ना चाहिँ। You can C. कस्तो लाग्यो? तपाईँहरू पनि आउनुहोस् है घुम्नलाई। बिबर जे होस् यहाँतिर पानीको चाहिँ समस्या छैन रहेछ केटा हो। जहाँ पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ पानी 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 हेर्न सक्नुहुन्छ। तर नुवाकोटको मान्छेहरू किन फोहोरी हुन्छ? यति धेरै पानी रहेछ त। Why you फोहोरी? Why you guys फोहोरी? ए भन्दाखेरि त फेरि कमेन्टमा गाली आउला, त्यस्तो चाहिँ होइन ल, जस्ट फर फन। फोटो ओए माछालाई चिप्लो। ए भिडियो त बाटोको हालत यस्तो छ या, बाटोको हालत। अनि ल आऊ ल। अब 400 मिटर बाँकी छ। हामी चाहिँ अब एकछिन हाइकिङ गरेर जानुपर्ने हुन्छ।
होइन, 200 ए 200 चाहिँ रे 2500 मिटर जति माथि जानुपर्ने रहेछ। जानै पर्यो, के गर्ने गाह्रो छ। जहाँसम्म लाग्छ जाँदाखेरि चाहिँ यहाँबाट जानुपर्छ जस्तो लाग्यो कि टोखाबाट। एकदम भ्यू चाहिँ खतरा देख्ने रहेछ यहाँतिरको, हेर्नु न यस्तै छ। केरा पाकेको छ कि छैन यार, केरा पाक्यो भए त केरा टिप्दिउँ क्या। यहाँबाट तल जानुपर्ने रहेछ, अनि हामी चाहिँ यहाँबाट माथि गएर अनि धन्न एउटा ब्रोले चाहिँ अब के अरे यताबाट होइन यताबाट भनेर बाटो देखाइदिनु भयो, धन्यवाद होइन। तलको भ्यू चाहिँ खतरा देख्ने रहेछ यार यहाँतिर। वाउ सेटवाला, you can see, oh my god यार, भ्यू त ओपी छ ओपी। झर्नाको के अरे साउन्ड चाहिँ सुन्यो तर झर्ना चाहिँ देखाएको छैन। यस्तो बाटोमा अनि केटोले बाइक ल्याउँछ बाइक ल्याउँछ भन्छ यार, कहाँ सक्छ यार यस्तोमा। यस्तोमा यहाँ चाहिँ ओह्रालो रहेछ यार, सिँढी सिँढी थाक्ने रहेछ हो यहाँबाट। अलिकति माथि चढ्दाखेरि चाहिँ अलिकति गाह्रो हुने रहेछ। अहिले जाँदाखेरि चाहिँ अब टोखाको बाटोबाट जानु पर्ला। देखेँ है मैले झर्ना। सो लेडिज एन्ड जेन्टलम्यान, यहाँ चाहिँ गुफा जस्तो पनि रहेछ, तर यस्तोतिर चाहिँ बाघहरू बस्छ कि राति। 2500 मिटर भनेको कम हो केटा हो। यता चाहिँ झर्ना चाहिँ दुईवटा रहेछ, यहाँ एउटा भयो अनि त्यसपछि यो एउटा भयो। मैले चाहिँ सोचेको यो होला भनेको, तर यो रहेछ होइन। यो चाहिँ ठुलो रहेछ यार, ऊ यो वाला, यो चाहिँ अलिकति देखाएको छैन, यो चाहिँ ठुलो रहेछ। ए के अरे ऊ यो चाहिँ ठुलो रहेछ योभन्दा। मैले चाहिँ सोचेको एक्सपेक्टेसन भर्सेस रियालिटी हुन्छ कि सोचेको होइन, तर त्यस्तो छैन रहेछ। यो वाला चाहिँ ठुलो रहेछ है केटा। ओ my God यार, सेटवाला रहेछ नि त, ठुलो रहेछ यार। मलाई चाहिँ यो झर्ना भन्दा नि यो झर्ना चाहिँ मन पर्यो यार। कस्तो छ? सेटवाला रहेछ नि। सेट। फेरि पनि यहाँ आऊ न है, यहाँ चाहिँ जानु नसक्ने रहेछ यार केटा। यहाँतिर हेर्नु न, सबै के भन्छ, के भन्छ त्यता छार कि खै के भन्छ, यहाँतिर हेर्नु न पुरै। सो केटा हो, तपाईँहरूले भिडियोमा देख्दाखेरि चाहिँ कस्तो देखिराख्नु भएको छ थाहा छैन, तर यतातिर चाहिँ वाल ठुलो रहेछ। यहाँ हेर्नु न, क्यामेरामा त्यो भइसक्यो सबै, क्यामेरामा पानी पसिसक्यो सबै।
खोइ मार्न नि क्या।
पैसा असुल दाजु। यहाँनिर एकछिन बस्यो भने त पुरै त्यो हुन्छ क्या, पुरै भिज्न थालिहाल्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, भिजिसक्यो पुरै, केटो पनि भिज्यो। झन् त्यो दिदीहरू कस्तो भिज्यो होला। तूने तेरी जादू किया। तेरी जादू किया। भाइ राम्रो हो नि। के भन्ने सम्झिए।
हेलो माया, एक दिन हामी पनि यसरी आउनुपर्छ ल।
मेरो रन्डा रन्डीहरू।
Once more, केटो, once more.
खौरले।
दिएन नि केटा हो। यहाँ त अनि बिहोन छमेहरू मात्र आउनु पर्ने रहेछ, हामी त फेरि सिङ्गल सिङ्गल मात्र आयौँ होइन। त्यो हजुर त त्यसो क्यामेरा नि एकदम मजा त ल। यहाँ चाहिँ इन्द्रेणी छ है, इन्द्रेणी केटा, इन्द्रेणी। त्यही भएर तिनी खेलाइ मलाई केटा। अब चाहिँ हामी निस्केको होइन यहाँबाट, अनि जाँदाखेरि चाहिँ हामी त्यहाँबाट जानुपर्ने हुन्छ, किनभने यहाँबाट अलिकति बाटो अप्ठ्यारो छ। अनि त्यही भएर अब यहाँबाट गयो भने चाहिँ सबै पिचै रे क्या, अनि त्यही भएर पिच बाटोबाट जानुपर्ने हुन्छ। त्यही हो बिजी यार, यहाँतिर पानीको चाहिँ समस्या छैन रहेछ यार। मजा आयो मजा। तर एक्सपेक्टेसन भर्सेस रियालिटी हुन्छ सोचेको थिएँ, अब के अरे एक्सपेक्ट गरेको भन्दा राम्रो निस्क्यो। सो तपाईँहरू पनि आउन सक्नुहुन्छ। काठमाडौँ र त्यस्तै लाग्ने रहेछ अब त्यस्तै 32 किलोमिटर। त्यहाँ के अरे ठैटीबाट स्वयम्भूबाट पनि त्यति लाग्छ, त्यति मतलब स्वयम्भूबाट पनि त्यति त्यति लाग्छ। सो आउनु होला, आउँदाखेरि चाहिँ तपाईँहरू टोखाको बाटोबाट आउनु, अनि माछा पोखरीबाट माथि त्यो पसेर चाहिँ त्यो नआउनु होला होइन। त्यही हो, अब केटोको चाहिँ गाँठ फाट्ने भयो। उकालो पनि वालो वालो छ, उकालो पनि टन्नै छ, अनि जङ्गलहरू पनि हेर्न सक्नुहुन्छ। सो तपाईँहरू राति हुन लाग्छ भने राति हुन लाग्दाखेरि चाहिँ नआउँदा हुन्छ तपाईँहरू। अब राति आयो भने त यहाँतिर जङ्गल पनि छ, अनि जङ्गलमा के आउँछ अब जङ्गली जनावरहरू, अब गाह्रो हुन्छ नि त। सो त्यही भएर राति चाहिँ नआइदिनु होला। हामी चाहिँ थाकिसक्यौँ केटा हो, थाक्यो थाक्यो, के गर्नु। उताबाट आएको भए अलिकति मात्र त्यो गर्नुपर्ने रहेछ, अलिकति मात्र हिँडेर आउनुपर्ने रहेछ। दुःख पाए मङ्गलले आफ्नै ढङ्गले भने जस्तो भयो केटा। हाम्रो निधारमा अहिले होइन कराई बसालेर अनि तेल हालेर त्यो गऱ्यो भने त खाना पकायो भने त पाक्छ होला। यस्तो हट भइरहेछ, कता हिँडेको भने जस्तो हुन्छ। त्योबाट चाहिँ भ्यू खतरामा आउने मलाई है
ऊ यता ढाडा नि छ नि त खतरा।
केटा हो। हामी चाहिँ अब के अरे अघिकै बाटोबाट आयौँ होइन, किनभने त्यहाँबाट जाँदाखेरि पनि अलिकति त्यो बाटो तल झर्दाखेरि अप्ठ्यारो जस्तो लाग्यो, अनि त्यही भएर हामी चाहिँ यतैबाट आएको। अनि यताको बाटो त भन्नै पर्दैन, खत्तमको छ। त्यताबाट चाहिँ राम्रो त राम्रो रहेछ, तर घुमेर आउनु पर्ने रहेछ क्या। पहिला नै टोखाबाट आएको, हेलो, पहिला नै टोखाबाट आएको भए चाहिँ राम्रो हो कि। अब त्यही तपाईँहरू आउँदाखेरि चाहिँ अब टोखाबाट झोर हुँदै आउनु होला। यहाँको भ्यू चाहिँ यस्तो छ। त्यो धन्न पानी परेको छैन, अनि पानी परेको भए चाहिँ यो बाटोहरू त खत्तम हुने रहेछ। मासला। उठौँ उठौँ, तेल हुन्छ खाजी ऊ पाइटी होला।
खाऊ न अरे। ओभरफ्लो क्या खाब।
तेल कहाँ झर्दैन, झरिहाल्छ नि तेल झर्दैन। बाटो त खतम छ नि। त्यही भएर यस्तो डाँडोमा के अरे डाँडोमा लग्यो भने यसरी ढल्किन्छ क्या, अनि यतैबाट लग्यो भने फेरि यहाँ टायर फसिन्छ क्या। कस्तो गाह्रो ठाउँ त नि। छ्या यार, बाटोको कुरा गर्दा गर्दै
ओभरफ्लो क्या खान्छ।
त्यो ठिक छ नि होइन? ओके। आयो ल है, त्यो रोक्यो, यस्तो गाड्ने रहेछ अनि। ल
त्यो स्कुटर 100% दर छ यहाँ नि हजार लाग्छ होइन।
टाढा भए पनि लडेर यस्तो भएछ। केटोलाई भर्खरै चुरोट पनि भेट्यो, कसको हो थाहा छैन। केटा हो। अहिले चाहिँ मुटु आइपुग्यौँ। अनि त्यसपछि अब चाहिँ भिडियोलाई पनि यतैतिर इन्ड गरौँ जस्तो फिल भइरहेछ है, किनभने अब कहाँ जानु छ र, अब रुममै जाने हो। अनि त्यही भएर अब भिडियोलाई चाहिँ यतैतिर इन्ड गरिदिउँ ल केटा हो।